जस्तो यहाँले भन्नुभयो क्रिकेट मैले यो फ्रेन्चाइज लिएको पनि कमाउनु भन्दा पनि क्रिकेट ग्रोथको लागि, तर फेरि लङ टर्ममा जानको लागि त पैसा कमाउनु पनि पर्यो नि, होइन?
यो अटो आउँछ। म यो भन्दिनँ कमाउँदिनँ या फ्रेन्चाइजी लियो भने त्यो म धर्मात्मा छु भने त्यस्तो कुरा गरेको होइन। सिम्पल कुरा भनेको त्यो त एउटा अनगोइङ प्रोसेस हो। डेफिनेटली यो बिजनेस पार्टबाट हेर्ने कुरा हो, किनभने मसँग पनि अरू मान्छेहरू जोडिएका छन् एज अ को ओनर। त डेफिनेटली हामी बिजनेस कम्युनिटी इन्भल्भ गरेपछि, किन आजको डेटमा हामी बिजनेस गरिरहेको छौँ भने एउटा त्यो आफै आउँछ। तर तपाईँ त्यसको लागि पछाडि भाग्नुहुन्छ भने त आउँदैन, त्यो नेचुरली आउने कुरा हो। तपाईँ राम्रो पर्फर्म गर्नुहुन्छ, तपाईँको लिगले राम्रो पर्फर्म गर्छ, अडियन्सको स्पेक्टेटर क्वान्टिटी बढ्छ, ग्राउन्डको म्यानेजमेन्ट राम्रो हुन्छ, सबैतिर तपाईँको फ्यानको इन्भल्भमेन्ट बढी हुन्छ, त्यो आफै भ्याल्यु क्रिएट हुन्छ नि। भ्याल्यु क्रिएट भएपछि त्यसले आफै रिटर्न दिन्छ। स्टार्टिङ स्टेजमा कहिले पनि यो एटिएम कार्ड होइन नि, हाल्यो र सिधा पैसा निस्किहाल्यो, हुँदैन क्या। It is a time going process. लिगलाई successful हुन लागि पनि 3, 4, 5 वर्ष लाग्छ। त्यसपछि एउटा लिगको स्ट्यान्डर्ड हुन्छ, आइसिसीले हामीलाई रिकगनाइज गर्छ, फुल स्ट्याटस दिन्छ र हामीले फुल स्ट्याटस दिइसकेपछि हामी मल्टिपल प्लेयरलाई बोलाउन सक्छौँ, टुरिज्मलाई त्यसलाई जोड्न सक्छौँ। मैले मेरो पार्टमा के गरेँ, जति मेरो ताकत थियो मैले लगाएँ। हामीलाई अरूलाई कन्भिन्स गर्नु पनि धेरै ठुलो कुरा हो। कुनै विदेशी प्लेयरलाई कन्भिन्स गरेर नेपाल ल्याउनु मतलब it is not a joke, किनभने धेरै कुरा त्यसमा आउँछ। त यो सबै कुरा अनगोइङ प्रोसेस हो। डेफिनेटली हरेक फ्रेन्चाइजीले दुई पैसा कमाउन लागि नै फ्रेन्चाइजी लिग लगाएको छ र भ्यालुएसन पनि आउने भविष्यमा राम्रो नै हुन्छ। एज म पर्सनली क्रिकेटसँग जोडेको छु भने मेरो लागि त्यो सेकेन्ड म्याटर हो। डेफिनेटली पैसा आउँछ या पैसा कमाउने हो, तर मेरो लागि पहिला क्रिकेट पहिला आउँछ यो म्याटरमा।